प्रभु येशू ख्रीष्टको आगमनको बारेमा अथवा ऱ्याप्चरको बारेमा कुराहरू गरिरहेको छु। धेरैले बाइबलमा ऱ्याप्चर भन्ने शब्द पाउँदैन, त्यो कारणले ऱ्याप्चरलाई विश्वास गर्दैन। त्यो भनेको कति त हामी एउटा लिटरल मानिसहरू हौँ, किन परमेश्वरले ऱ्याप्चर भन्नुभएको छैन। यसलाई कसरी ऱ्याप्चर भन्ने त्यो एक्सनलाई कसरी प्रस्तुत गर्ने आज हामी धेरैको समस्या हो। तर बाइबलमा छ, एक्सन छ, तर वर्ड पाउँदैनौँ। त्यस कारणले धेरै वर्ष अगाडि लगभग ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएको 400 वर्ष पछाडि भल्गेट बाइबल अनुवादक जेरोमले के भनेछ, त्यसलाई रेपरमेयर भनेर अनुवाद गरेको छ। रेपरमेयर भनेको के हो त? अचानक उठाएर लैजानु, अचानक हराउनु, अचानक देखा नपर्नु हो रेपरमेयर भनेको। अनि त्यो शब्दलाई इङ्ग्लिसमा स्नेच अवे, होइन, डिसएपियर, यस्तै शब्दहरू लगाएर त्यसलाई ऱ्याप्चर भनेको छ। ऱ्याप्चर भनेको के हो त? कटअप हो, होइन, उठाइ लगिनु, स्नेच अवे जबरजस्ती लानु, डिसएपियर हराउनु, विभिन्न शब्द हो ऱ्याप्चर। त्यस कारण तपाईँ र मैले शब्द खोज्ने होइन, एक्सन हेर्ने हो। अनि आज म तपाईँहरूसँग केही कुराहरू भन्न लागिरहेको छु। प्रेरित पाउल र अथवा साउलले पहिलो यो ऱ्याप्चरको बारेमा, यो घटनाको बारेमा ख्रीष्ट येशू क्रुसमा टाँगिनु भए पछाडि लगभग 20-25 वर्ष पछाडि एडी 50 देखि 51 को बिचमा पहिलो र दोस्रो थेसलोनिका पत्रहरू लेख्नुहुन्छ उहाँले। अनि पहिलो र दोस्रो थेसलोनिकाको पत्रहरू लेख्नुहुँदाखेरि उहाँले मण्डलीलाई लिन कसरी ख्रीष्ट आउनुहुनेछ यो बारेमा उहाँले भन्नुहुन्छ। पाउलले यो वास्तवमा ख्रीष्ट येशूले 30 वर्ष अगाडि बोल्नुभएको कुरालाई उहाँले एक्सटेन्ड गर्नुभएको मात्र हो। किनभने प्रभु येशूले यूहन्ना 14 अध्यायको 1 देखि 3 पदमा भन्नुभयो, परमेश्वरलाई विश्वास गर्छौ त्यसरी मलाई पनि विश्वास गर, म पिता घरमा जाँदैछु र तिमीहरूको लागि बस्ने घरहरू बनाउने छु, ठाउँ होइन घरहरू, म्यान्सन्स होइन, बनाउने छु, सकेपछि म तिमीहरूलाई लिनु आउनेछु। यो कुरा चाहिँ पछि 20-25 वर्ष पछाडि साउलले, प्रेरित साउलले के भन्छ त, दोहोऱ्याउँछ थेसलोनिकाको विश्वासीहरूलाई एउटा उत्साह, एउटा जाँगर, सान्त्वना दिने काम गर्छ। त्यति बेला नै ख्रीष्ट येशू क्रुसमा टाँगिएर बौरिएर जानुभएको 20-25 वर्ष पछि नै झुटा शिक्षाहरू मण्डलीमा आइसकेको थियो। धेरैले ऱ्याप्चर भइसक्यो, उहाँ आइसक्नुभयो, अहिले हामी विश्वासीहरू लगिसक्नुभयो, हामी छोड्यौँ, हामी सतावट र खेदोमा बाँचिरहेका छौँ, महान सङ्कष्टकालमा बाँचिरहेका छौँ भनेर सिकाउन थालेका थिए। अहिले कति मेजर मेजर फल्स टिचिङ कल्सहरूले पनि ख्रीष्ट येशू आइसक्नुभयो, लगिसक्नुभयो, अब हामी ग्रेट ट्रिबुलेसनमा, महान सङ्कष्टकालमा बाँचिरहेका छौँ भनेर सिकाउँछन्। आज हामी पहिलो थिस्सलोनिका 4 अध्यायबाट हेर्नेछौँ, तर अर्को हप्ता पनि हामीहरूलाई यसलाई कन्टिन्यू दिनेछौँ। तर दोस्रो हप्ता चाहिँ पहिलो कोरिन्थी 15 अध्यायबाट हेर्नेछौँ। किनभने पहिलो कोरिन्थी को पुस्तक 55 एडीमा लेखिएको हो। यो थेसलोनिका लेखिनुभन्दा 5 वर्ष पछाडि, किनभने बाइबलमा पहिलो पत्र नै पहिलो थेसलोनिका हो। त्यसकारण 5 वर्षपछि 15 अध्याय र पहिलो थेसलोनिका 4 अध्याय चाहिँ भर्बाटिम भन्छ नि, भर्बाटिम त्यो चाहिँ एकदमै तुलनात्मक रूपमा पनि के छ त एउटै जस्तो छ। अनि त्यहाँ हामी त्यताबाट हेर्नेछौँ। आउनुहोस्, आज चाँडै अगाडि बढ्नेछौँ। यहाँ 13 देखि उता प्रायः म आज तपाईँको परमेश्वरको वचनबाट नै बोल्नेछु, ज्यादा वचनमा त अध्याय पदहरू बोल्नेछु व्याख्याभन्दा पनि। तर भाइयो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस्छ भन्ने हामी इच्छा गर्दैनौँ। तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। तीतस 2:13 हाम्रो महान आशा येशू ख्रीष्टको प्रकट भयो। अनि त्यो आशा हामीहरूसँग छ, जुन येशूले पनि भन्नुभयो, त्यो आशा हामीहरूसँग भएको कारणले हामी आशा नभएका मानिसहरू जस्तो बाँच्छौँ, बस्छौँ, खान्छौँ, मर्छौँ, जान्छौँ, हाम्रो सबै अस्तित्व नामेट हुन्छ, हाम्रो सम्झना पनि सकिन्छ, यस्तो खालको होइन। यहाँ के हो त, हामी आशा नहुने मानिसहरू जस्तो शोक गर्दैनौँ, हामी फेरि फर्किआउँछौँ, फेरि जीवित हुन्छौँ।
पाउलले थेसलोनिकाको विश्वासीहरूलाई भन्दैछ, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। यो हाम्रो आशा हो। रिजरेक्सन हाम्रो आशा हो अनि ऱ्याप्चर हाम्रो आशा हो। यदि हामी प्रभु आउनुभन्दा पहिले हामी यो संसार छोडेर गयौँ भने हाम्रो पुनरुत्थान र स्वर्ग लगिने हाम्रो आशा हो। तर हामी प्रभु नआइकन अथवा प्रभु आउनु आइन्जेलसम्म, हामीलाई लिन आइन्जेलसम्म हामी जीवित छौँ भने हाम्रो आशा के हो त? ऱ्याप्चर हो, उठाइ लगिने। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले उछिन्ने छैनौँ। 16मा, किनकि प्रभु स्वयं हुकुमको गर्जनसहित प्रधान स्वर्गदूतहरूको आवाज परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछन्। तब हामी बाँचिरहेकाहरू र छोडिएकाहरूलाई प्रभु बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एकले अर्कालाई यो वचनहरूले सान्त्वना देऊ। हेर्नुहोस्, यहाँनिर हामी प्रभुको आगमनसम्म बाँचिरहनेहरूले सुति गएकाहरूलाई उछिन्ने छैनौँ। प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। अब यहाँ एक दुईवटा कुराहरू म तपाईँलाई भन्न चाहन्छु। पहिलो कुरा त के भन्दाखेरि, जो हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूसित साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यो वचनहरूले सान्त्वना देऊ। यो बाँचिरहेकाहरू, सिम्पली यो बाँचिरहेकाहरू उठ्दै हिँड्दै गरेको, खाना पकाउँदै खाएको, सास फेर्दै गरेको, यो भन्न खोजेको होइन रहेछ। यो बाँचिरहेको भन्ने शब्द चाहिँ संसारमा बाँचिरहेको होइन, विश्वासमा बाँचिरहेको भन्न खोजेको रहेछ। अनि यो विश्वासमा बाँचिरहेको मैले अलिकति अध्ययन गरेँ, त्यसमा चाहिँ एउटा ग्रिक शब्द प्रयोग गरिएको रहेछ, होइजुन्ताई। होइजुन्ताई भनेको के भनेको रहेछ? इङ्गेज इन their faith, होइन, विश्वासमा क्रियाशील, स्पिरिचुअली अलाइभ, आत्मामा जीवित, स्पिरिचुअली रोबस्ट, होइन, आत्मामा बलवान, अनि स्पिरिचुअली थ्राइभिङ, स्पिरिचुअली एकदमै जीवन्त, होइन, थरथराउँदो, स्पिरिचुअली भाइब्रेन्ट, होइन, आत्मिक रूपमा चाहिँ एकदमै तगडा, एकदमै ज्वलन्त, भाइब्रेन्ट, अनि स्पिरिचुअली भिगरस, होइन, आत्मिक रूपमा एकदमै कठोर, एकदमै जिउँदो, यस्तो भन्न खोजेको रहेछ। त्यस कारणले यो आज तपाईँहरू मेरो निम्ति चुनौती रहेछ। तपाईँहरू म चर्चमा सङ्गतिमा जाने, दशांश ल्याउने, भेटी ल्याउने, एउटा क्रिस्चियन हुने, एउटा क्रिस्चियनले कसो गर्दै आउँदै थियो, एउटा रिलिजियस क्रिस्चियन, यस्तो मात्र भन्नु खोजेको होइन रहेछ। पाउलले यहाँ भन्नु खोजेको के भने, यस्तो क्रिस्चियनहरू जो आत्मामा जीवित छ, आत्मामा क्रियाशील छ, आज्ञा पालनमा हिँडिरहेको छ, परमेश्वरको वचनलाई शिरोधार्य गरेको छ, यस्तो क्रिस्चियनहरू चाहिँ उठाइनेछ भन्नु खोजेको रहेछ। तर हामी सामान्य चर्च जान्छौँ, परमेश्वरको वचन पालन गर्दैनौँ, हामी धार्मिक क्रिस्चियन भएर चाहिँ आइतबार बिहानै नुहाइ धुवाइ गरेर तयार हुन्छौँ। यस्तो क्रिस्चियनलाई भनेको होइन। हरेक क्रिस्चियन जो परमेश्वरको वचन अनुसार जिउँदैन तिनीहरू छोडिनेछ, अनि तिनीहरू के हुन्छ, बाँचिरहेका भनेर परमेश्वरले देख्नुहुन्न। किन उहाँले येशूले प्रकाशित वाक्यमा भन्नुभयो, तिमीहरू कि तातो हौ कि चिसो हौ, ल्युकवर्म मन तातो, म तिमीहरूलाई छादी निकाल्नेछु, बाहिर उकेली निकाल्नेछु भन्नुहुन्छ। आज हेर्नुहोस्, परमेश्वरको राज्यमा तातो क्रिस्चियनलाई मात्र परमेश्वरले हेर्नुहुन्छ। तातो क्रिस्चियन के हो त? तपाईँ जोड जोडले उफ्री उफ्री प्रचार गर्नुहोला, हालेलुया भन्दै उफ्रिनुहोला, तर उहाँले भन्नुभएको, उहाँको वचनमा भन्नुभएको कुराहरू तपाईँको जीवनमा छ कि छैन? तपाईँ क्षमाशील हुनुहुन्छ कि हुनुहुन्न?
प्रेमिलो हुनुहुन्छ कि हुनुहुन्न, आज्ञा पालन गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँको प्राइभेट लाइफ र तपाईँको पब्लिक लाइफ एउटै छ कि छैन? अन्धकार उज्यालोमा जे गर्नुहुन्छ, अन्धकारमा जे गर्नुहुन्छ त्यो उज्यालोमा लुकेको छ कि छैन? आज भाइब्रेन्ट एउटा हो जुनताई होइ जुनताई त्यो जीवन जिउने क्रिस्चियन मात्र उठाइने रहेछ। त्यसैले तपाईँहरूमा होसियार हुनु पर्यो। अर्को कुरा, प्रभु स्वयंको हुकुमको गर्जन, त्यो हुकुम गर्जन के हो त? कमान्ड हो त्यो। त्यो कमान्ड के हो त? आज्ञा अथवा प्रधान स्वर्गदूतको आवाज के होला? अनि परमेश्वरको तुरहीको जोरसित मैले यसमा अलि अध्ययन गर्दा यो ट्रम्पेट होइन रहेछ, यो सोफार होइन रहेछ। यो पावल चाहिँ के त ऊ ग्रिक क्षेत्रमा ऊ बस्थ्यो। त्यहाँ ग्रिक शिक्षामा, ग्रिक दर्शनमा, ग्रिकको सबै कुराहरूमा धेरै ऊ असल थियो, जान्दथ्यो। अनि त्यति बेला पावलले भन्न खोजेको तुरही त्यसलाई चाहिँ वास्तवमा के भन्दो रहेछ? सेल्पिङ्स भन्दो रहेछ। यस्तो हुँदो रहेछ सेल्पिङ्स। यो तुरही चाहिँ फुक्ने, यसरी माथि फर्काएर फुक्दैन रहेछ। यो सेल्पिङ्स चाहिँ यो चाहिँ विशेष लडाइँको बेलामा फुक्दो रहेछ। यो कसरी फुकिँदो रहेछ, यो फुक्दा पोज कस्तो हुँदो रहेछ? हामीले त के सोच्छौँ, स्वर्गदूतले टुरुरुरु गरेर फुकेको, यो त्यसरी फुक्दैन रहेछ। यो फुक्दाखेरि यसरी फुक्दो रहेछ, उँधोपट्टि फर्काएर। ब्लास्ट, यसको ब्लास्ट चाहिँ माथिपट्टि होइन, उँधोपट्टि फर्काएर हेर्नुहोस् त। अनि अर्को यो त्यति बेलाको नक्सा हो। अनि त्यति बेला खोपेर बनाएको मोसाइक, ए त्यति बेला तलपट्टि फर्काएर फुक्दो रहेछ। अनि यसको आवाज तगडा आउने रहेछ। अनि स्वर्गबाट फुकिने तुरही साल्पिङ्स, त्यो साल्पिङ्स हो, सोफार बिकुल तुरही होइन, यस्तो खालको। यो चाहिँ के हो त? तलपट्टि पृथ्वीपट्टि पठाएर फर्काएर फुकिँदो रहेछ। अनि तपाईँले पनि खोजी गर्न सक्नुहुन्छ, गुगल गर्नुहोस् साल्पिङ्स होइन, कसरी फुकिन्थ्यो, किन फुकिन्थ्यो भन्ने कुरा। यस जहिले तहिले फुकिँदैन थियो, विशेष विशेष अवसरमा। यो फुक्नुको एउटा काम के हुन्थ्यो त? वापस बोलाउने। सिपाहीहरू अगाडि गयो, अगाडि छ, उनीहरू लडाइँमा छ, अब उनीहरूलाई वापस ल्याउनु पर्यो, त्यो त्यति बेला फुक्ने रहेछ तल भुइँतिर फर्काएर। त्यति बेला भुइँदेखि भाइब्रेसन साउन्ड वेभ चाहिँ भुइँदेखि जाने रहेछ। अनि सिपाहीहरूले बुझ्थ्यो त्यो चाहिँ कल ब्याक गर्नको लागि। दोस्रो क्याम्पलाई उठाउने, अब न अब हामी मुभ गर्नु पर्यो, अगाडि जानु पर्यो, त्यसको लागि फुक्दो रहेछ। अर्को चाहिँ अगाडि बढ्न, माथि आउनको लागि। हेर्नुहोस् कति डरलाग्दो कुरा छ सेल्पिङ्स कुनै पनि टाइममा, किनभने कुनै पनि बाइबलमा दोस्रो कोरिन्थी 5:20 भन्छ, हामी ख्रिस्टको राजदूतहरू हौँ। किनभने ख्रिस्टको राजदूतहरू यस संसारमा हुइन्जेलसम्म परमेश्वरले यस संसारमा केही पनि गर्नुहुन्न, किन उहाँको राजदूतहरू छ। यो संसारको मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउनका लागि निरन्तर तिनीहरूले प्रार्थना गरिरहेका छन्, सुसमाचार प्रचार गरिरहेका छन्, आफ्नो भेलुहरू बोलिरहेका छन्, वचनका कुराहरू गरिरहेका छन्। त्यहाँ त्यो अवसरमा परमेश्वरले आफ्नो क्रोध खन्याउनुहुन्न। एउटा कुरामा तपाईँ निश्चित हुनुहोस्, महान सङ्कष्टकाल त्यो परीक्षा होइन, त्यो ट्रायल होइन, त्यो चाहिँ के हो त? परमेश्वरको क्रोध खनाउनु हुने हो। तपाईँले पहिलो थेसलोनिका 5:9 पाउनुहुन्छ। त्यो चाहिँ के हो त? परमेश्वरले आफ्नो क्रोध खन्याउनुहुन्छ अनि त्यहाँनिर उहाँले पृथ्वीमा हमला गर्नुहुन्छ आफ्नो क्रोधद्वारा, आपत विपत्तिहरूद्वारा। त्यति बेला ख्रिस्टको राजदूतहरू त्यहाँ हुँदैनन्। त्यसकारण यो सेल्पिङ्स, यो तुरही फुक्ने काम चाहिँ के हो त? ख्रिस्टको राजदूतहरूलाई वापस बोलाउने हो, ख्रिस्टको सेनाहरूलाई वापस बोलाउने। किनभने दोस्रो तिमोथी 2 अध्यायको 3-4 हामीलाई मसिहाको सेना भनिएको छ, ख्रिस्टको सिपाहीहरू भनिएको छ। हामीलाई वापस बोलाउनुको लागि यो दिन नजिकै छ, कुनै पनि दिन आइपुग्दैछ। परमेश्वरले आफ्नो मानिसहरूलाई वापस बोलाउनुको लागि के गर्नुहुन्छ? बोलाउनुहुन्छ। जो जीवित छन् यो आवाज तिनीहरूले सुन्नेछन्। त्यो जीवित भन्नाले मैले अघि भने, भात खाँदै, बस्दै, उठ्दै, सुत्दै, चर्च जाँदै, बाइबल पढ्दै, प्रार्थना गर्दै, त्यो भनेको होइन। यो आत्मामा जीवित, आत्मिक रूपमा जीवित, आत्मिक रूपमा जीवन्त, एकदम झझल्कीमान होइन, आत्मिक रूपमा बलियो भएका क्रिस्चियनहरू तिनीहरू मात्र जानेछन्, तिनीहरू मात्र यो साल्पिङ सुन्नेछन्। परमेश्वरको माथि आऊ भन्ने कमान्ड, प्रकाशित 4 अध्यायको 1 पदमा माथि आऊ भन्ने कमान्ड त्यो मानिसहरूले मात्र सुन्नेछन् जो आत्मामा जीवित छन्। तर आत्मामा मरेका सुन्नेले सुन्ने छैन। म निश्चित छु 75% क्रिस्चियनले ख्रीष्ट येशूको आवाज सुन्ने छैनन्, कमान्ड सुन्ने छैनन्, न त तुरही बजेकै सुन्ने छन्। किनभने उनीहरूको आत्मिक कान, उनीहरूको संसारिक कामले गर्दा, पापले गर्दा उनीहरूको आत्मिक कान बुझिसकेको छ, सुन्ने छैनन्। यहाँ बाइबलले भन्छ लुकाको 18:8 म तिमीहरूलाई भन्दछु उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुन्छ, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउने छ र? कति विश्वासी उहाँले भेट्नुहुनेछ? आज यो देशमा चर्चहरू त आफै भन्न थाले, यहाँको अमेरिकन चर्च are dying भन्दैछ, dying church, American church dying church अरे। हामीले भनेको होइन, यहीँको मानिसहरूले, यहीँको पास्टरले भनेका हुन्। किन उनीहरू यति निराश छन् म जान्दिनँ, मलाई थाहा छैन। तर के हो त सवाल के हो भन्दा प्रभु येशू आउनुहुँदा पृथ्वीमा उहाँले विश्वास भेटाउनुहुन्छ? उहाँले सोध्नुहुन्छ। यो हाइपरबोली हो, यो भेट्नुहुन्न भन्नु खोजेको यो। त्यसको मतलब के हो त? उहाँका मानिसहरू हामी हाम्रो विश्वासमा वापस फर्किने बेला आएको छ। अब हाम्रो व्यक्तिगत रिसिबीहरू, व्यक्तिगत एजेन्डाहरू पछि फर्क छोडेर अब आफ्नो साम्राज्य फैलाउने कुराहरू, छोरी चर्च जन्माउने, बहिनी चर्च जन्माउने, नातिनी चर्च जन्माउने दिनहरू होइन, प्रभुको चर्च स्थापना गर्ने दिनहरूमा हामी छौँ। अहिले सेवकाई सुरु गरेर हाम्रो सेवकाई संसारभरि छ, यहाँ छ उहाँ छ भनेर सेखी बगार्नु होइन, हामी ख्रिस्टको सेवकाई गर्नु दिनहरूमा फर्किनु परेको छ, ताकि हाम्रो चर्चहरू, सुरु गरिएका चर्चहरू सेवकहरूले तपाईँ र मलाई होइन, ख्रिस्ट येशूलाई चिनुन्, जानुन्। अब हामी चाहिँ मिनिस्ट्री सेन्टर, चर्च सेन्टर होइन, क्राइस्ट सेन्टर हामी हुनु पर्यो, ख्रिस्ट केन्द्रित हुनु पर्यो। किनभने जो ख्रिस्टमा जीवित छ उनीहरू उठाइनेछ। रोमी 8:11 भन्छ, तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकोहरूबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। जब उहाँ आउनुहुन्छ, अलरेडी हाम्रो शरीर, यदि हामी पहिले नै मरिसकेका छौँ ख्रिस्टमा भने हाम्रो शरीरका सबै इलिमेन्टहरू, मिनरलहरू डिसएम्बोडिड भएर होइन विभिन्न रूपमा हुन्छ। तर पवित्र आत्माले, परमेश्वरको आत्माले, येशूको आत्माले ती सबै कुराहरूलाई एकसाथ ल्याउनु र जीवन दिनुहुनेछ। त्यसकारण तपाईँ र हामी यो लास्ट डेजमा बाँचिरहेका मानिसहरू हौँ। येशू ख्रिस्टको आगमन भएपछि म यो भन्न चाहदिनँ, छोड्यौँ भने के गर्ने, ऱ्याप्चरमा छोड्यौँ भने त्यो भन्नै चाहन्न म। हामी कोही पनि छोडिनुहुन्न। के गर्नु पर्यो? तपाईँ र मेरो विश्वासलाई जाँच्नु पर्यो, विश्वासलाई जाँच्नु पर्यो, हामी सुध्रिनु पर्यो। हामी अर्फन हार्ट भन्छ नि, अर्फन हार्ट भएको मान्छे सुध्रिन चाहँदैन, किनभने उसलाई बाबु आमाले कहिले पनि सुधारेको हुँदैन, उसको बाबु आमाको कनेक्सन हुँदैन। हामी पनि एकपल्ट त्यस्तो थियौँ, तर अब हामीले येशूलाई, हाम्रो यहोवा परमेश्वरलाई अब्बा पिता भन्ने अवसर पाएका छौँ। अब अब्बा पिताले तपाईँ र मलाई उहाँको वचन अनुसार सुधार्नुहुन्छ, वचनद्वारा सुधार्नुहुन्छ। अब उहाँको वचनको सुधार सुन्ने मानिस हामी हुनुपर्छ। परमेश्वरको दासहरूले परमेश्वरको वचनबाट हामीलाई अर्थ्याउँछन्, बुझाउँछन्। यदि हामी गलत मार्गमा छौँ भने सुध्रिनुपर्छ। र यहाँ दोस्रो थिस्सलोनिका 2:1-12 भन्छ, भाइयो, हाम्रो प्रभु येशू ख्रिस्टको आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि कुनै अगमबानी या वचन कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएको भन्ठानेर तिमीहरूको मन चाँडै विचलित नहोस् अथवा तिमीहरू नआत्तियो। यहाँ भन्छ त उहाँको आगमनको बारेमा, उहाँलाई हामीले एकसाथ भेट्ने भेला हुने विषयमा तिमीहरूलाई बिन्ती गर्दछौँ। यदि हामी कसैले अगमबानी गर्यो, यो सालको यो महिनाको यो दिन यति बजी येशू आउनुहुन्छ भन्यो भने, अथवा कसैले चिठी लेखेर दियो भने त्यो के नगर, विश्वास नगर, त्यो हामीबाट आएको होइन भनेर भन्दछ। त्यस कारणले गर्दा एउटा मान्छेले के गर्न सक्छ? अनुमान गर्न सक्छ। जस्तै हामी अनुमान गर्छौँ, मेबी टुनाइट येशू आउनुहुनेछ हामीलाई उठाउनु, maybe tomorrow morning, maybe at midnight, कुनै पनि समयमा उहाँ आउनुहुनेछ। त्यो भन्नु कुनै गलत कुरा होइन। तर एउटा कुरा के छ भने हाम्रो परमेश्वर ब्ल्याङ्कली काम गर्नुहुन्न। यशैया 40को म परमप्रभु परमेश्वर पछि हुने कुरालाई सुरुदेखि नै घोषणा गर्छु भन्नुहुन्छ। परमेश्वरले पछि हुने कुरा सुरुमै घोषणा गर्नुहुन्छ। जसरी तपाईँ र मेरो उद्धारको बारेमा आदम पतन भएकै दिन उहाँले घोषणा गर्नुभयो, तपाईँहरू म संसारदेखि अलग्गिनेछौँ। उहाँले त्यसको ठिक 1000 वर्ष पछाडि नुहालाई जहाज पठाउँदा देखाउनु भयो। किन परमेश्वरले घटना, नक्सा, सपना विभिन्न कुराबाट पछि हुने कुराहरू घोषणा गर्नुहुन्छ। अब यहाँनिर के कुरा छ त? परमेश्वरले उहाँले जे जे कुराहरू गर्नुभयो विशेष दिनमा गर्नुभयो। उहाँले हावातालमा गर्नु भएन। अब धेरै मानिसहरूको सोचाइ के छ भने भोलि रोस हसन्ना हो, भोलि रोस हसन्ना, भोलि तीस्री महिनाको पहिलो दिन, हिब्रू क्यालेन्डर, रिलिजियस क्यालेन्डरको के हो त्यो फर्स्ट डे हो भोलि। त्यस कारण त्यसलाई रोस हसन्ना भन्छ। अनि रोस हसन्नाको ठिक 6 दिन पछाडि, 5 दिन पछाडि को बन्यो त? मान्छे बनियो, आदम बनियो, हवा बनियो। अब रोस हसन्नाको दिन, त्यो सालको महिनाको पहिलो दिन, तीस्री महिनाको पहिलो दिन भएको कारण र यो पहिलो दिन विगतको इतिहासमा परमेश्वरले धेरै धेरै कुराहरू गर्नुभयो, उत्तर चढाउहरू ल्याउनु भयो। धेरै मान्छेको सोचाइ छ त्यो इजरायलको लागि मात्र हो भन्छ, तर इजरायल एकापट्टि छ र इजरायल परमेश्वरले उहाँको वचनमा भन्नुभएको छ व्यवस्थामा, इजरायल तिमीहरू र तिमीहरूसँग भएका स्ट्रेन्जर्सहरू, त्यहाँ यहुदीदेखि बाहिर, इजरायलदेखि बाहिर स्ट्रेन्जर्स भनेको संसारको हरेक जाति, लगभग 15,999 जाति चाहिँ के हो त? इजरायलको स्ट्रेन्जर्सहरू हो। हामी सबै हौँ। किन परमेश्वरको वचनले इजरायललाई मात्र भन्दैन, हामी सबैलाई भन्छ। जो चाहिँ के छ त उहाँ इजरायलको इनहेरिटेन्सबाट बाहिर छ। हामी सबै, त्यो हामी सबैलाई त्यसले के गर्छ त? त्यसले असर पार्छ। त्यस कारणले गर्दाखेरि कतिले भोलि येशू सम्भव आउन सक्नुहुनेछ, कतिले प्रेडिक्ट गर्छ, तर भोलि नै आउनुहुन्छ भन्दैन, हुनसक्छ। किनभने रोस हसना भोलि पहिलो दिन हो। परमेश्वरले सालको महिनाको पहिलो दिन धेरै धेरै ठुलो कुराहरू गर्नुभयो, सायद भोलि आउनुहुन्छ। एउटा प्रभुको दासले त्यो भनेको थियो, उसलाई कन्ट्रोभर्सीको मान्छे नै बनायो। हामी चाहिँ त्यस्तो छौँ, हाम्रो मुख साह्रै छिटो चिलाउँछ, नसोची हामी बोल्छौँ। कसैले यो दिन भनेको छैन। जसले यो दिन भनेर ठोकेर भनेका थिए तिनीहरू के त तिनीहरू झुट्टा शिक्षा भयो कि अहिले जेलमा चक्की पिस्दैछ। 1992 सालमा एकजना कोरियन पास्टरले येशू 92 अक्टोबरको लास्ट डेटमा आउनुहुन्छ भन्यो। अहिले ऊ 47 वर्षको लागि जेलको चक्की पिस्दैछ। किनभने म घोषणा गर्छु सायद भोलि येशू आउनुहुन्छ होला, आउँछ भनेको छुइनँ नि, आउनुहुन्छ होला। म कन्ट्रोभर्सीमा पढ्नु जरुरत छ छैन नि, किनभने कुनै बेला कुबेला तिमीहरू तयार भएर बस्छ भन्छ। त्यसकारण कि कुनै अगमबानी वचन प्रभुको दिन नजिक आएको छ भने त्यो हामीबाट होइन भन्छ। स्पष्ट रूपमा प्रभु यो दिन आउँछ भने त्यो गलत हो। तर यदि कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिलो विद्रोह नभएसम्म, हाम्रो पुरानो बाइबलमा पतन, धर्म पतन नभएसम्म थियो। अनि यो चाहिँ विशेष के हो त? ग्रिक भाषामा एपोस्टासी भनेको चाहिँ, एपोस्टासी त्यो चाहिँ के हो त? म्युटिनी होइन, एपोस्टासीको लडाइँ, विद्रोह, विश्वासबाट फर्किने, नैतिकताबाट फर्किने, धर्म पतन, यो विद्रोह भनेको पापको मानिस अथवा सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। यहाँनिर यो सबै हुनको लागि के हुनु पर्यो? धर्मपतन हुनु पर्यो, एपोस्टेसी विभिन्न तरिकाले। अहिले काठमाडौँमा, नेपालमा एपोस्टेसी भएको छ, यहाँ यो देशमा एपोस्टेसी भएको छ, युरोपमा एपोस्टेसी भएको छ, सबै ऱ्याङ्क एन्ड फाइलमा एपोस्टेसी भनेको के त? रेभेलियन, रिभोल्युसन, पुरानो संरचनालाई भत्काउने, कुन त्यो कि त आइडियोलोजीमा होस् या डक्ट्रिनमा होस्, सबै ठाउँमा भइरहेछ। अनि के हुनेछ त? त्यस पछाडि 4लाई म तल 8मा लगेर गाँस्न चाहन्छु। 4 तिमीहरूले 5मा के तिमीहरूलाई याद छैन म तिमीहरूसँग छँदा नै मैले यो कुराहरू तिमीहरूलाई भनेको थिएँ, त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ तिमीहरू जान्दछौ। अनि धेरैले भन्छ यो पवित्र आत्माले भन्छ। पवित्र आत्मा कहिले पनि हटाइन्न, त्यसको मार्गबाट पवित्र आत्मालाई कहिले पनि हटाउनुहुन्न। किनभने आफ्टर ऱ्याप्चर महासङ्कष्टकालमा यहाँ लाखौँ करोडौँ मानिसहरू, अहिले जति क्रिस्चियन छन् त्योभन्दा धेरै मानिसहरूले यीशुलाई विश्वास गर्नेछन्। किन? त्यति उनीहरू त्यो पीडामा, त्यो कष्टमा, उनीहरू निराश र हताशको बेलामा यीशुलाई तिनीहरूले प्रभु भनेर विश्वास गर्नेछन्। अहिले हामी त्यो दुःख कष्ट पीडा आएको छैन, त्यसका हामीले येशूलाई बिर्सिरहेका छौँ। त्यो दिनले हामीलाई याद दिलाउनेछ त्यो सङ्कष्टकाल कस्तो हुनेछ र त्यो। तर कसले त अहिले चर्चले त्यो ख्रिस्ट विरोधी चर्चले त्यो ख्रिस्ट विरोधीको मार्गलाई रोकिराखेको छ, ख्रिस्ट विरोधीको मार्गलाई। किनभने चर्चले मात्र ख्रिस्ट विरोधीको विरुद्धमा, अन्धकारका शक्तिहरूको विरुद्धमा, प्रधानता र शक्तिहरू स्वर्गीय स्थानमा शैतानले शासन गर्न खटाएका स्वर्गीय शक्तिहरूलाई को विरुद्धमा चर्चले मात्र प्रार्थना गर्छ। त्यसकारण चर्चले रोकिरहेछ। चर्च नहटाइन्जेलसम्म त्यो ख्रिस्ट विरोधी संसारमा आउन सक्ने छैन, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ। तर रहस्यले त काम गरिरहेछ, अधर्मको रहस्य न्यू वर्ल्ड अर्डर भयो होइन, विभिन्न ग्रुपिजम, इल्युमिनिटी अरे, अनि सेक्रेट सोसाइटी अरे, के जाति अरे, इस्टर्न कल्ट अरे। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ त्यो उहाँ नहटुन्जेलसम्म त्यसलाई रोकी नै राख्नुहुनेछ। यहाँ कहीँ यो अनोरोफिक वर्ड भएको कारण नेपालीमा चाहिँ राख्नुहुनेछ किन भनेको भन्दाखेरि नेपाली अनुवादकहरूले यो चाहिँ पवित्र आत्मा हो भनेर बुझेको कारण रोकिराख्नुहुनेछ भनेछ। चर्चलाई रोकिराख्नेछ मात्र भन्छ, इङ्ग्लिसमा त्यो अनोरोफिक वर्ड छैन। त्यसै के भन्छ त? राख्नेछ। अनि 4 पद पढ्छु। पद तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ। यो प्रकट हुने र नाश पार्ने कति छ त? 7 वर्षको फरक छ, 7 वर्ष। अनि उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। अनि म तल तपाईँहरूलाई तल लान चाहन्छु 13मा, ताकि सत्यमा विश्वास नगर्ने तर अधार्मिकताको सन्तान अधार्मिकतामा आनन्द मनाउने सबै जना दोषी ठहरिन्। हेर्नुहोस्, अधार्मिकतामा आनन्द बनाउने मानिसहरू संसारभरि नै हामी पाउँछौँ। ती सबैको लागि परमेश्वरको दिन आउँदैछ। अब भोलिदेखि बिब्लिकल नयाँ साल सुरु हुन्छ। यसलाई यहुदीहरूको नयाँ साल पनि भन्छ। अनि सेप्टेम्बर 22देखि 24सम्म यो चाहिँ के हो त? तुरहीको चाड मानिन्छ। यसलाई यम तेरुवा पनि भन्छ। यसले जहिले पनि यो तुरहीले आउनेवाला दिनहरूको बारेमा भन्छ, आउनेवाला दिनहरूको बारेमा। अनि आउनेवाला दिनहरूमध्ये के हो त? येशू मसिहा वापस आउनुहुने, अनि त्यहाँदेखि अरू चाडहरू, यी सबै कुराहरू। किन परमेश्वरले जहिले पनि उहाँ ब्लाइन्डली हिँड्नुहुन्न, उहाँले अगाडि के गर्नेवाला हुनुहुन्छ उहाँले पहिले प्रकट गर्नुहुन्छ। र येशू ख्रिस्ट कुनै पनि समय फर्किनुहुनेछ, कुनै पनि समय। अनि हरेक पत्रहरूमा ऱ्याप्चर भन्ने शब्द छैन, तर के छ त? त्यहाँनिर चाहिँ एक्सन छ, त्यसको सन्दर्भहरू छ। पहिलो तिमोथी 6 अध्यायको 13देखि 15मा सबै थोकलाई जीवन दिनुहुने परमेश्वर पन्तियस पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रिस्ट येशूको सामने म तिमीलाई आदेश दिँदछु कि प्रभु ख्रिस्ट देखा नपरुन्जेल, यो देखा नपरुन्जेल के हो त? देखा पर्ने एक्सन चाहिँ के हो त? ऱ्याप्चर हो। त्यसमा के भन्छ? आज्ञालाई कलङ्क र अपवादबाट अलग राख अनि धन्य सर्वोच्च राजाहरूको महाराजा प्रभुको महाप्रभुले उचित समय ख्रिस्टको आगमनलाई प्रकट गर्नुहुनेछ। हिब्रू 10:25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। प्रभुको दिन नजिक छ। हेर्नुहोस्, कतिपल्ट तपाईँ र म चुक्छौँ, प्रभुको दिनलाई हामी वास्ता गर्दैनौँ। अर्को ठाउँमा तीतस 2:14 पनि हाम्रा धन्यको आशा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमन हामी प्रतीक्षा गर्दछौँ। महान परमेश्वर र मुक्तिदाता येशूलाई यहाँ एकै ठाउँमा महान परमेश्वर र मुक्तिदाता भनेछ। परमेश्वर टाइटल होइन, ख्रीष्ट येशू हुनुहुन्छ। अनि हामी तयार रहन आवश्यक छ। कसरी? पश्चाताप गरेर। हामीले हाम्रो पापहरू, गल्तीहरू पश्चाताप गर्नु पर्यो, क्षमा दिएर क्षमा दिनु पर्यो, क्षमा माग्नु पर्यो। आज्ञा पालनमा हिँडेर विश्वास र आत्मामा जीवन्त, बलियो, सक्रिय, फस्टाउँदै उत्साहित भएर हामी आफूलाई तयार गर्न सक्छौँ। आज धेरै मानिसहरू तयार छैन। धेरै मानिसहरूले विशेष अवसरहरू पर्खिरहेको छ परमेश्वरसँग सम्बन्ध मिलाउने। यहूदा 23 पदले भन्छ, अरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय सबैबाट अपवित्र भएको वस्त्र समेतलाई घृणा गर। यो चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। त्यसको परमेश्वरलाई स्तुति होस्। लास्ट डेजमा हामी छौँ। तपाईँ र मैले हाम्रो वरिपरि हेऱ्यौँ भने हामी लास्ट डेजमा छौँ भन्ने थाहा गर्छौँ। र तपाईँ र मेरो आफ्नै जीवनलाई आत्मिक ब्यारोमिटर लगायौँ भने तपाईँ र म प्रभु येशू आउनुभन्दा उठ्छौँ कि उठ्दैनौँ होला? तपाईँ र मेरो जीवन कस्तो छ? मैले तिनवटा शब्द जन्माएको छु। एउटा जन्माकै नै उदाहरण लिएको छु। एउटा वोक क्रिस्चियनिटी। वोक क्रिस्चियनिटी भनेको जुनसुकैमा जेसुकै त्यो एउटा व्यक्तिले जेसुकै विश्वास गरोस्, ख्रिस्टमा भएर पनि जेसुकै विश्वास गरोस्, मतलब छैन। चाहे ऊ सबै धर्म एउटै हो भनोस् र ख्रिस्टलाई आराधना गरोस्, चाहे स्त्री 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 पुरुष पुरुष बिहे गर्नुहुन्छ भनेर भनोस्, आफ्नो आफ्नो विश्वासको कुरा हो भन्दै बसोस्। जबसम्म हामी आफ्नो आफ्नो विश्वासको कुरा हो भन्छौँ, हामी वोक क्रिस्चियन भइसकेका हुन्छौँ। आज यो सबै ठाउँमा छ। अर्को सोसियलिस्ट क्रिस्चियन। सोसियलिस्ट क्रिस्चियन चाहिँ के हो त? प्रभुको वचनभन्दा पनि हामी एक समान हौँ, हामी समान हौँ, हामीले डेमोक्रेसीको पछि हिँड्नुपर्छ, डेमोको पछि हिँड्नुपर्छ, परमेश्वरको वचनको कुरा छैन। अनि उनीहरूको आदर्श बाइबल होइन, दास क्यापिटा हुन्छ। हेर्नुहोस्, त्यो सोसियलिस्ट क्रिस्चियन भयो। अनि अर्को चाहिँ के हो त? ब्याकस्लाइडेड क्रिस्चियन। तिनीहरू चाहिँ बाइबल बोक्न छोड्दैनन्, उनीहरू वोक पनि होइन, ऊ सोसियलिस्ट पनि होइन, ऊ के हो? उसको कुनै डिफिनेसन छैन, उसले आफ्नो जीवनमा परमेश्वरलाई आदर गर्दैन। तर तपाईँ र म होसियार हुनु पर्यो, प्रभु कुनै पनि क्षण आउनुहुन्छ। जब उहाँ आउनुहुन्छ, हामी एकसाथ उठाइनेछौँ। त्यसको लागि मैले तपाईँहरूलाई भनिसकेँ, पश्चाताप गरेर, क्षमा दिएर, क्षमा मागेर, आज्ञा पालनमा हिँडेर, विश्वास र आत्मामा जीवन्त भएर, पवित्र जीवन जिएर, विश्वास र आत्मामा बलियो भएर, विश्वास र आत्मामा सक्रिय फस्टाउँदै उत्साहित भएर हामी आफूलाई तयार गर्नुपर्छ। यो संसार सबैले एक दिन छोड्छ, तर तपाईँ र मेरो यो संसार छोड्ने प्रक्रिया संसारमा येशूलाई नचिन्ने मानिसहरूको भन्दा बेग्लै हुनुपर्छ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।